तपाईंलाई लाग्छ कि पढाइमा कमजोर हुनु वा कुनै एउटा क्षेत्रमा असफल हुनु नै सबै कुरा सकिनु हो? पक्कै होइन। वास्तवमा एउटा विषयमा असफल हुने मानिस अर्को क्षेत्रमा अद्भुत जीनियस हुन सक्छ। संसारका धेरै सफल व्यक्तिहरू आफ्नो विद्यालयको पढाइमा कमजोर भए पनि आफूभित्र लुकेको विशेष इन्टेलिजेन्स अर्थात् बुद्धिमत्तालाई चिनेर नै आज इतिहास रच्न सफल भएका हुन्। फरक मात्र यति हो कि तपाईंले आफ्नो खुबी कुन क्षेत्रमा छ भनेर अहिलेसम्म पत्ता लगाउनु भएको छैन। नमस्कार, ज्ञानपुञ्जमा सबैलाई स्वागत छ। आजको यस भिडियोमा हामी मानिसमा हुने 9 प्रकारका इन्टेलिजेन्सको बारेमा चर्चा गर्नेछौँ। यीमध्ये कुनै न कुनै इन्टेलिजेन्स तपाईंमा पनि पक्कै छ। यो भिडियोले तपाईंको वास्तविक क्षमता पहिचान गर्न र आफ्नो इन्टेलिजेन्स अनुसार आफूलाई अझ अगाडि बढाउन मद्दत गर्नेछ। त्यसैले आफूभित्रको जिनियसलाई चिन्न यो भिडियो अन्त्यसम्म हेर्नुहोस् र आजै पत्ता लगाउनुहोस् तपाईं कुन क्षेत्रको लागि जन्मनु भएको हो। 1. भाषिक बुद्धिमत्ता, लिङ्ग्विस्टिक इन्टेलिजेन्स, वर्ड स्मार्ट। भाषिक बुद्धिमत्ता भनेको शब्दहरूलाई प्रभावकारी रूपमा बुझ्ने र प्रयोग गर्ने क्षमता हो। हावर्ड गार्डनरको बहुबुद्धिमत्ता सिद्धान्त अनुसार यो यस्तो क्षमता हो जसमा व्यक्तिले भाषाको संरचना, ध्वनि, अर्थ र प्रयोगलाई गहिरोसँग बुझेको हुन्छ। यो केवल लेख्न वा पढ्न जान्नु मात्र होइन, बरु शब्दहरूको माध्यमबाट अरूलाई बुझाउन, शब्दलाई प्रयोग गरेरै समस्याहरूको समाधान गर्न र आफ्ना विचारहरूलाई कलात्मक रूपमा प्रस्तुत गर्न सक्ने विशेष खुबी हो। यस्ता बुद्धिमत्ता भएका व्यक्तिहरूमा अभिव्यक्तिमा निपुणता, उनीहरू जटिल कुराहरूलाई पनि सरल र आकर्षक शब्दमा व्यक्त गर्न सक्छन्, उनीहरूको शब्द भण्डार निकै बलियो हुन्छ। सिक्ने क्षमता, यस्ता व्यक्तिहरू नयाँ भाषाहरू सिक्न, विदेशी शब्दहरूको उच्चारण गर्न र व्याकरणका नियमहरू बुझ्न निकै छिटो हुन्छन्। उनीहरूले पढेका कुराहरू, सुनेका कथाहरू वा संवादहरू लामो समयसम्म सम्झन सक्छन्। बहस गर्दा वा कसैलाई मनाउनु पर्दा उनीहरूले शब्दको निकै चलाखीपूर्ण प्रयोग गर्छन्। उदाहरणका लागि एकजना कुशल वकिलले अदालतमा आफ्नो तर्क राख्दा शब्दकै शक्तिले केस जित्न सक्छ। त्यसैगरी एकजना लेखक वा कविले शब्दकै माध्यमबाट पाठकको मनमा भावनाको लहर पैदा गर्न सक्छन्। पत्रकार, शिक्षक, राजनीतिज्ञ र अनुवादकहरू यस इन्टेलिजेन्सका उत्कृष्ट उदाहरण हुन्। छोटकरीमा भन्नुपर्दा जसले शब्दको जादु बुझेको हुन्छ उसैमा उच्च भाषिक बुद्धिमत्ता हुन्छ। तार्किक गणितीय बुद्धिमत्ता, logical mathematical intelligence, number smart. तार्किक गणितीय इन्टेलिजेन्स भनेको तर्क गर्ने, समस्याको वैज्ञानिक समाधान खोज्ने र अङ्कहरूसँग खेल्ने विशेष क्षमता हो। यो इन्टेलिजेन्स भएका व्यक्तिहरू केवल गणितमा मात्र जान्ने हुँदैनन्, बरु उनीहरूमा कुनै पनि घटना वा समस्याको पछाडि लुकेको कारण, लजिक पत्ता लगाउने अद्भुत शक्ति हुन्छ। यसलाई प्राय अमूर्त चिन्तन गर्ने, एब्स्ट्र्याक्ट थिङ्किङ गर्ने क्षमता पनि भनिन्छ, जहाँ व्यक्तिले देखिने वस्तुहरूभन्दा बाहिर गएर नियम, ढाँचा र सम्बन्धहरू बुझ्न सक्छ। यस्ता इन्टेलिजेन्स भएका व्यक्तिहरूका विशेषता: उनीहरू कुनै पनि सूचनालाई सासाना भागमा विभाजन गरेर त्यसको गहिरो विश्लेषण गर्छन् र किन र कसरी भन्ने प्रश्नको उत्तर खोज्न रुचाउँछन्। ढाँचा पहिचान, प्याटर्न रेकग्निसन। उनीहरू सङ्ख्या, तथ्याङ्क वा घटनाक्रमहरू बीचको सम्बन्ध र ढाँचा निकै छिटो ठम्याउन सक्छन्। उनीहरू वैज्ञानिक पद्धतिमा बढी विश्वास राख्छन्। उनीहरू अनुमानको भरमा भन्दा पनि प्रमाण र प्रयोगको आधारमा निष्कर्षमा पुग्न मन पराउँछन्। जटिल समस्याहरूलाई क्रमबद्ध रूपमा समाधान गर्नु उनीहरूको रुचि हो। उनीहरू रणनीतिक योजनामा धेरै अघि हुन्छन्। चेस जस्ता खेलहरू वा गणितीय पजलहरू हल गर्न उनीहरू माहिर हुन्छन्। उदाहरणका लागि वैज्ञानिकले प्रकृतिका नियमहरू बुझ्न, इन्जिनियरले संरचना बनाउँदा सटिक गणना गर्न र कम्प्युटर प्रोग्रामरले जटिल कोड लेख्दा यही तार्किक क्षमताको प्रयोग गर्छन्। गणितज्ञ, लेखा परीक्षक, अडिटर र अनुसन्धानकर्ताहरू यसका उत्कृष्ट उदाहरण हुन्। 3. दृश्य-स्थानिक बुद्धिमत्ता, स्पेसियल इन्टेलिजेन्स, पिक्चर स्मार्ट। दृश्य-स्थानिक इन्टेलिजेन्स भनेको वस्तुहरूलाई देख्ने, तिनीहरूको आकार र स्थानलाई दिमागमा कल्पना गर्ने र त्यसलाई नयाँ रूपमा प्रस्तुत गर्ने विशेष क्षमता हो। यो इन्टेलिजेन्स भएका व्यक्तिहरूले केवल आँखाले देखेको कुरा मात्र बुझ्दैनन्, बरु उनीहरूले आफ्नो दिमागमा कुनै पनि वस्तुलाई तीन आयामी 3D रूपमा घुमाएर हेर्न र त्यसको दूरी वा उचाइको सटिक अनुमान लगाउन सक्छन्। यसलाई मानसिक चित्रण गर्ने कला पनि भनिन्छ। यस्ता इन्टेलिजेन्स भएका मानिसका विशेषता: उनीहरूमा मानसिक कल्पना गर्ने क्षमता हुन्छ। कुनै पनि कुरा पढ्दा वा सुन्दा त्यसको दृश्य दिमागमा सजिलै बनाउन सक्छन्। उनीहरूलाई शब्दभन्दा चित्र वा भिडियोबाट कुरा बुझ्न सजिलो हुन्छ। उनीहरू दिशा र स्थानको ज्ञानमा अब्बल हुन्छन्। नक्सा हेर्न, दिशा पहिचान गर्न र अपरिचित ठाउँमा बाटो पत्ता लगाउन निकै सिपालु हुन्छन्। रङ्ग, रेखा, आकार र स्थानको सन्तुलन मिलाएर सुन्दर चित्र वा संरचना बनाउनु उनीहरूको प्राकृतिक खुबी हो। 3D पजलहरू मिलाउन वा वस्तुहरूलाई फिट गर्न उनीहरू पोख्त हुन्छन्। उदाहरणका लागि, आर्किटेक्टले खाली जग्गामा भव्य भवनको कल्पना गरेर नक्सा कोर्छन्। पाइलटले विशाल आकाशमा दिशा र उचाइको सही अनुमान लगाउन यही क्षमता प्रयोग गर्छन्। चित्रकार, मूर्तिकार, ग्राफिक डिजाइनर र शल्य चिकित्सक, सर्जनहरूमा यो इन्टेलिजेन्स उच्च हुन्छ।
4. शारीरिक गतिक बुद्धिमत्ता, bodily kinesthetic intelligence, body smart. शारीरिक गतिक बुद्धिमत्ता भनेको आफ्नो शरीरका अङ्गहरूलाई कुशलतापूर्वक नियन्त्रण गर्ने र शारीरिक समन्वय, कोअर्डिनेसन मिलाउने क्षमता हो। यो बुद्धिमत्ता भएका व्यक्तिहरू केवल शारीरिक रूपमा बलिया मात्र हुँदैनन्, बरु उनीहरूमा आफ्नो शरीरलाई कुन समयमा कसरी चलाउने भन्ने कुराको गहिरो मानसिक र शारीरिक तालमेल हुन्छ। यसलाई गरेर सिक्ने, लर्निङ बाई डुइङ क्षमता पनि भनिन्छ। यस्ता इन्टेलिजेन्स भएका मानिसका विशेषता: उनीहरू आफ्नो हात वा शरीरका सूक्ष्म चालहरूलाई सावधानीपूर्वक नियन्त्रण गर्न सक्छन्। उनीहरूको शारीरिक सन्तुलन र गति, स्पिड निकै राम्रो हुन्छ। उनीहरू औजार, उपकरण वा खेलकुदका सामग्रीहरू प्रयोग गर्नमा माहिर हुन्छन्। कुनै पनि नयाँ शारीरिक सिप उनीहरूले अभ्यासबाट छिटै सिक्छन्। आफ्ना भावना वा विचारहरू शब्दभन्दा बढी शारीरिक हावभाव, नृत्य वा अभिनय मार्फत व्यक्त गर्न रुचाउँछन्। हस्तकला जस्तै सिलाइ बुनाई, काठको काम वा निर्माण कार्यमा उनीहरूको हात निकै सफा र छिटो चल्छ। उदाहरणका लागि, एक खेलाडीले मैदानमा बलको दिशा र गतिको तालमेल मिलाउँछन्। एक नृत्यकारले शरीरलाई लचकदार बनाउँछन्। एक शल्यचिकित्सक, सर्जनले शल्यक्रिया गर्दा सटिक रूपमा हात चलाउँछन्। कलाकार, शिल्पकार र सैनिकहरू यसका उत्कृष्ट उदाहरण हुन्। 5. संगीतमय बुद्धिमत्ता, म्युजिकल इन्टेलिजेन्स, म्युजिक स्मार्ट। संगीतमय बुद्धिमत्ता भनेको ध्वनि, ताल, लय र सुरलाई पहिचान गर्ने, सृजना गर्ने र त्यसको आनन्द लिने अद्वितीय क्षमता हो। हावर्ड गार्डनरका अनुसार यो बुद्धिमत्ता भएका व्यक्तिहरूको मस्तिष्क सङ्गीतका सूक्ष्म भिन्नताहरूप्रति निकै संवेदनशील हुन्छ। उनीहरूले कुनै पनि धुनलाई केवल कानले सुन्दैनन्, बरु त्यसलाई मन र मस्तिष्कले महसुस गर्छन्। यस्ता व्यक्तिहरूका विशेषता: उनीहरूले सङ्गीतको ताल र लयलाई निकै छिटो समात्न सक्छन्। उनीहरू टेबल ठटाउँदा वा हिँड्दा पनि कुनै न कुनै लयमा हुन्छन्। उनीहरू वरपरको वातावरणमा सुनिने साना ध्वनिहरूमा पनि सङ्गीत भेट्टाउँछन्। उनीहरू वाद्ययन्त्र बजाउन अरूभन्दा छिटो सिक्छन् र धुनलाई लामो समयसम्म सम्झन्छन्। सङ्गीतको माध्यमबाट भावना व्यक्त गर्नु उनीहरूको स्वभाव हो। उदाहरणका लागि गायक, सङ्गीतकार, कम्पोजर, गीतकार, कन्डक्टर र साउन्ड इन्जिनियरहरू यसका उत्कृष्ट उदाहरण हुन्।
6. अन्तर्वैयक्तिक बुद्धिमत्ता, इन्टरपर्सनल इन्टेलिजेन्स, पिपल स्मार्ट। अन्तर्वैयक्तिक बुद्धिमत्ता भनेको अरू मानिसहरूका भावना, मनसाय र इच्छाहरूलाई बुझ्ने र उनीहरूसँग प्रभावकारी रूपमा घुलमिल हुने क्षमता हो। यो बुद्धिमत्ता भएका व्यक्तिहरू सामाजिक सम्बन्ध बनाउन र कायम राख्न निकै सिपालु हुन्छन्। उनीहरूले मानिसहरूको हावभाव र शारीरिक भाषा, बडी ल्याङ्ग्वेजबाटै उनीहरूको मनको कुरा बुझ्न सक्छन्। यस्ता व्यक्तिहरूका विशेषता: उनीहरू अरूको ठाउँमा आफूलाई राखेर सोच्न सक्छन्, इम्प्याथी। कसैलाई समस्या पर्दा उनीहरूले सान्त्वना दिन सक्छन्। आफ्ना विचारहरू अरूलाई स्पष्ट बुझाउन र अरूको कुरा धैर्यतापूर्वक सुन्न माहिर हुन्छन्। समूहमा काम गर्दा सबैलाई मिलाएर लैजान र साझा लक्ष्यका लागि उत्प्रेरित गर्न सक्छन्। उनीहरू नयाँ मानिसहरूसँग छिटै घुलमिल हुन्छन्। उदाहरणका लागि, एक समाजसेवीले जनमानसको भावना बुझेर डोर्याउँछन्। एक शिक्षकले विद्यार्थीको मनोविज्ञान बुझेर सिकाउँछन्।
परामर्शदाता, काउन्सिलर, मनोवेत्ता र व्यवस्थापकहरू यसका उत्कृष्ट उदाहरण हुन्। 7। अन्तःवैयक्तिक बुद्धिमत्ता, इन्ट्रापर्सनल इन्टेलिजेन्स, सेल्फ स्मार्ट। अन्तःवैयक्तिक बुद्धिमत्ता भनेको आफैलाई चिन्ने, आफ्ना भावनाहरू बुझ्ने र आफ्ना विचारहरूलाई नियन्त्रण गर्ने गहिरो क्षमता हो। यो बुद्धिमत्ता भएका व्यक्तिहरू बाहिरी संसारभन्दा बढी आफ्नो भित्री संसारसँग जोडिएका हुन्छन्। उनीहरूलाई आफ्ना शक्ति, कमजोरी, इच्छा र डरहरूको राम्रो ज्ञान हुन्छ। यस्ता व्यक्तिहरूका विशेषता: उनीहरू एकान्तमा बसेर आत्मचिन्तन गर्न रुचाउँछन्। म को हुँ र मैले यो किन गरे जस्ता प्रश्नहरूको उत्तर खोजिरहन्छन्। उनीहरूमा उच्च स्तरको आत्मअनुशासन हुन्छ। आफ्ना संवेगहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने उनीहरूलाई थाहा हुन्छ। उनीहरू अरूको देखासिखीमा लाग्नुभन्दा आफ्नै रुचि र क्षमता अनुसारका लक्ष्यहरू निर्धारण गर्छन्। उनीहरू अरूको दबावमा नपरी आफ्नै विवेकले निर्णय लिन सक्छन्। उदाहरणका लागि दार्शनिक, लेखक, मनोवैज्ञानिक, आध्यात्मिक गुरु र सफल उद्यमीहरू यसका उत्कृष्ट उदाहरण हुन्। 8। प्रकृतिवादी बुद्धिमत्ता, नेचुरलिस्टिक इन्टेलिजेन्स, नेचर स्मार्ट। प्रकृतिवादी बुद्धिमत्ता भनेको प्राकृतिक संसारका विभिन्न पक्षहरूलाई चिन्ने, वर्गीकरण गर्ने र तिनीहरूसँग गहिरो सम्बन्ध गाँस्ने क्षमता हो। यो बुद्धिमत्ता भएका व्यक्तिहरू सहरको कोलाहलभन्दा प्रकृतिको काखमा बढी रमाउँछन्। उनीहरूमा बोट बिरुवा, जनावर र मौसमका सूक्ष्म परिवर्तनहरू बुझ्ने अद्भुत शक्ति हुन्छ। यस्ता व्यक्तिहरूका विशेषता: उनीहरू विभिन्न प्रजातिका चराचुरुङ्गी, फूल वा ढुङ्गाहरूलाई सजिलै चिन्न र वर्गीकरण गर्न सक्छन्। मौसममा आउने सानो परिवर्तन तुरुन्तै महसुस गर्छन्। उनीहरूलाई खेतीपाती, बगैँचा गोडमेल, पदयात्रा यानि हाइकिङ र जनावरहरूको हेरचाह गर्न निकै मनपर्छ। उनीहरू प्रकृतिका रहस्यहरू सुल्झाउन रुचाउँछन्। उदाहरणका लागि जीवविज्ञानी, बायोलोजिस्ट, किसान, पर्यावरणविद, वनरक्षक र पशु चिकित्सकहरू यसका उत्कृष्ट उदाहरण हुन्। 9। अस्तित्ववादी बुद्धिमत्ता, एक्जिस्टेन्सियल इन्टेलिजेन्स, लाइफ स्मार्ट। अस्तित्ववादी बुद्धिमत्ता भनेको मानव अस्तित्वका गहिरा प्रश्नहरू, जीवनको अर्थ र ब्रह्माण्डको रहस्यबारे चिन्तन गर्ने अद्वितीय क्षमता हो। यो बुद्धिमत्ता भएका व्यक्तिहरू केवल सतहमा देखिने कुरामा मात्र सीमित हुँदैनन्। उनीहरू हामी यहाँ किन छौँ, मृत्युपछि के हुन्छ जस्ता दार्शनिक प्रश्नहरूको उत्तर खोज्न रुचाउँछन्। यस्ता व्यक्तिहरूका विशेषता: उनीहरू सानै उमेरदेखि जीवन र जगतका गहिला पाटाहरूबारे प्रश्न गर्छन्। उनीहरूलाई रहस्यमय र अर्थपूर्ण कुराले आकर्षित गर्छ। उनीहरूमा कुनै पनि घटनालाई ठूलो दृष्टिकोण, बिग पिक्चरबाट हेर्ने क्षमता हुन्छ। उनीहरू समग्र मानवता र ब्रह्माण्डको हितबारे सोच्छन् र उच्च आदर्शमा विश्वास राख्छन्। उदाहरणका लागि दार्शनिक, आध्यात्मिक चिन्तक, धर्मगुरु, ब्रह्माण्डविद, कस्मोलोजिस्ट र ठूला लेखकहरू यसका उत्कृष्ट उदाहरण हुन्। अन्त्यमा बुझ्नै पर्ने कुरा के हो भने मनोवैज्ञानिक हावर्ड गार्डनरको सिद्धान्त अनुसार मुख्यतया मानिसमा यी 8 प्रकारका बुद्धिमत्ताहरू पाइन्छन् र उनले नौौं प्रकारको रूपमा अस्तित्ववादी बुद्धिमत्तालाई दार्शनिक पक्षसँग जोडेर व्याख्या गरेका छन्। विज्ञान एउटा निरन्तर प्रक्रिया हो, त्यसैले नयाँ अनुसन्धान र समयसँगै बुद्धिमत्ताका थप पाटाहरू खुल्दै जान सक्छन्। तर आज यो भिडियो रेकर्ड गरुन्जेलसम्मको तथ्यलाई हेर्दा 8 देखि 9 प्रकारका बुद्धिमत्तालाई नै बढी मान्यता दिइएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त के हो भने हरेक मानिसमा कुनै न कुनै विशेष क्षमता वा युनिक इन्टेलिजेन्स लुकेको हुन्छ। हामीले केवल आफूभित्रको त्यो क्षमतालाई चिन्न र त्यसलाई सही ढङ्गले निखार्न आवश्यक छ। तपाईमा कुन बुद्धिमत्ता बढी छ त? कमेन्टमा पक्कै लेख्नुहोला। यस्तै ज्ञानवर्धक भिडियो लिएर फेरि आउने नै छौँ। ज्ञानपुञ्जमा जोडिनुहोला। धन्यवाद। लासो फ्याफुल्ला। शुभ पल।